यो जति बेला
यसो खुट्टा त्यहाँ छैन, भाँचेको
अँ
सुन्नु न, यो यहाँ राखियो, यो सोमेश्वरमा थियो।
दुईटा यसैको खुट्टा
अङ्ग्रेजहरूले जब नेपालमा आक्रमण गर्न नसकिसकेपछि अनि हिन्दूहरूको अपमान गर्नलाई यो मूर्तिलाई चाहिँ यस्तो अवस्था बनाएर उनीहरूले छोडेको भन्ने चाहिँ यहाँको
तोडफोड गरे।
किंवदन्ती
पुराना मान्छेहरूको बुझाइ किंवदन्ती अनुसार त्यो
कस्तो राम्रो रहेछ फिगर।
त्यता फर्काउनु यतातिर
छ। यस्तो छ,
पछाडिबाट त ठिकै छ, अगाडिबाट
एकदम चम्किन्छ यो सफा गऱ्यो भने।
अगाडि फ्रन्टबाट हेर्नु त, फ्रन्टबाट
तपाईँहरूले नगर्ने भन्नुभयो।
ढुङ्गाबाटै बनाए जस्तो देखिन्छ हो।
खै फ्रन्टबाट
यता पनि फर्काउनु न।
तर यो अलिकति हात अलिकति पछाडि।
वा कस्तो राम्रो रहेछ।
उतातिर फर्काउनु
ढुङ्गा नै हो एकदमै।
पछाडि गरौँ न, पछाडि।
आफ्नु न
छैन, त्यहीँ पर छ हौ खुट्टा
छैन।
त्यही कुरा त सरले गर्दै हुनुहुन्छ।
साइड हेर्दा।
सरले दोहोऱ्याइदिनु फेरि एकचोटि, उहाँले सुन्नु भएन।
यो गरिदिनु त सर यसको।
ल भिडियो खिच्नु भाइ, अलिकति हात खुट्टा अलिक टाढाबाट खिचौँ न थोरै,
यो यहाँको पुरानो किंवदन्ती अथवा भनाइअनुसार यो 16औं शताब्दीको भन्ने हाम्रो पुरातात्विक विभागबाट आएर यसको अनुसन्धान गरेर उहाँहरूले भन्नुभएको कुरा। र यो मूर्ति चाहिँ यस्तै मूर्ति नेपाल, यो
मोबाइल टाढो राखिदिनु न।
एकछिनमा
पहिला पुरानो नेपालको चाहिँ सिमाना यो रामनगर भन्ने ठाउँ छ कि यता इन्डियामा। पहिला ग्रेट नेपाल जति बेला हाम्रो यो पारी पनि हाम्रो नेपाल थियो, त्यति बेला पनि यस्तै प्रकृतिका मूर्तिहरू त्यहाँ पनि छन्, त्यहाँको मन्दिरहरूमा भन्ने छ।
यता पनि फर्काइदिन्छ त।
अनि जस्तो यस्तै प्रकारको तपाईँहरू यहाँ यता वाल्मीकि आश्रम कति जानुभएको छ होइन, त्यहाँको मन्दिरमा पनि यही प्रकृतिको मूर्तिहरू छ।
वाल्मीकि आश्रम।
र यो पनि यहाँ सोमेश्वर गढीमा यस्तो खालको मूर्तिहरू थियो। र यो अङ्ग्रेजहरूले हिन्दूहरूको अपमान गर्नलाई यस्तो गरेको भन्ने चाहिँ पुरानो भनाइ छ यसको।
विष्णुको मूर्ति हो।
यो कति सालदेखि त्यो कति सालदेखि संरक्षणमा रहेको हो?
लक्ष्मीनारायणको भन्छ, लक्ष्मीनारायण विष्णुको। हजुर,
कति सालदेखि त्यो संरक्षणमा रह्यो तपाईँहरू
यो हाम्रो
लक्ष्मीनारायण भनेकै विष्णुको।
भेटेको चाहिँ?
अहिले लगभग 5 वर्ष जति भयो हाम्रो संरक्षण भएको।
योभन्दा अगाडि कहाँ थियो?
योभन्दा अगाडि कस्तो भयो भने यो मूर्ति यहाँबाट लगेर यहीँ थियो, यहाँबाट हराएको थियो।
त्यहीँ थियो, त्यही ठाउँमा थियो।
यो एउटा गाउँमा एउटा कसैको घरभित्र यो मूर्ति देखियो होइन। अनि अब यो तान्त्रिक उसमा एकजना मान्छे चाहिँ कामेर, अब उहाँलाई पहिला थाहा थियो अथवा के थियो त्यो हामीलाई थाहा भएन, उहाँले कामेर त्यो घरको त्यो ठाउँको सङ्केत गरेपछि त्यहाँ खनेर हेर्दाखेरि यो मूर्ति भेटियो। अनि निकालेर यसलाई संरक्षण गरेर राखिएको छ। यो काठमाडौँ लान खोजेको थियो, हामीले नदिएर नगरपालिकाको संरक्षणमा राखेको हो।
त्यो माथि ऊ छ नि, त्यो माथि खुट्टा छ नि, त्यो यसकै हो, लिएर आएर
त्यतिकै होल्ड गर्नु न दाइ।
यो
राख्दा हुन्छ।
यसको खुट्टा
खुट्टा हात सबै भन्छ
अनि यसको खुट्टाको यो अलिकति त त्यहाँ अझै कमै होला कि?
अँ यति भाग त।
पाँच भाँचियो होला, कति भाँचियो।
होइन, यसको बिचको भाग पनि छैन,
बिचको भाग छैन कि?
अँ यहाँ
बिचको भाग पनि छैन।
छैन।
घुँडा यहाँ छ,
तलको चाहिँ छ, पैतालाको यो चाहिँ छैन।
घुँडा यहाँ छ, अनि घुँडादेखि तल यति लामो छैन कि।
ल अब लिनु, खुट्टाहरू लिनु।
यसलाई सफा गरेर अनि यसो फोटो गर्नुभयो बल्ल हुन्छ कि।
सफा गर्नु न, सफा गर्नु, अब चाहिँ सफा।
यो सफा गर्नु त ल फोटो।
ल हुन्छ।